विशेष गरी न्यून आय स्रोत भएका व्यक्तिहरूले उपभोग गर्न नसकिने, उनीहरूको चुलो नै निप्न सक्ने खतरा रहेको गुनासोहरू आउन थालिएका छन्। विशेष गरी ती दुर्गम गाउँहरूबाट यसरी आवाज उठाउन थाल्यो कि हामी दसैँमा एकपटक चामल खान पाउँछौँ, तर मूल्य वृद्धिका कारण एक बोरा चामल किन्न सकिने अवस्था छैन भनेर उहाँहरूको दिनदिनै खतरा रहेको र उहाँहरू एकपटक आउने दसैँमा पनि चामल उपभोग गर्न नसकिने गुनासोहरू आएको कारणले गर्दा विशेष गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसमा न्यून मूल्य निर्धारण गरेर गाउँ गाउँसम्म सहज रूपमा उनीहरूले गुणस्तरयुक्त खानेकुराहरू उपलब्ध गर्न सकोस् भन्ने विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
प्रमाणीकरण हुँदै सरोकारवाला तथा सुरक्षा निकायलाई कार्यविधि सार्न निर्देशन गराइयो, तर मधेसका मुख्य जिल्लाहरूमा कैयौँ उदाहरण छन्। आवश्यक परे नाम, नम्बर र प्रमाण यसै सदनमा सार्वजनिक गर्छौँ।
नमुना गाउँ, सिमलघारी, सुन्दर बस्ती, मुसहर बस्ती, हरनरी, सुन्डी लगायत दर्जनौँ ठाउँमा यी भूमिहीनहरूको जीवनस्तर चरम गरिबीमा छ।
आमाको उपचार चाहिँ गरिदिनु होला भनेर एकजना घाइतेले सन्देश छोड्नु भएको छ। त्यति मात्र होइन, आज मात्रै नेपालगञ्जका सुरज विक लगायत 77 जना मान्छे अहिले साउदी अरबमा बन्धक भएका छन्। हामी चाहिँ रेमिटान्स 12 खर्ब आयो, यो संसदका सबै सांसदको तलब पनि त्यो विदेशमा गएका मान्छेले पठाएको तलबबाट हामी खाइरहेका छौँ। तर विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धारका नाममा सरकारले आजसम्म कोही पनि व्यक्तिहरू एउटा सरकारले नीति बनाएर उद्धार गरेको छैन। सरकारलाई चाहिँ मेरो अनुरोध के छ भने एउटा यस्तो ऱ्यापिड टिम बनाऊ जो नेपाल प्रहरी र श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय गरेर जो विदेशमा रहेका 75,000 भन्दा बढी मान्छे आज पनि अल्पत्र छन्, उनीहरूको उद्धार गरियोस् र नेपाली र नेपाली भएको महसुस गराइयोस्, म यही माग गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, अहिले नजिकै गरेको चाडपर्वमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य जनहितमा नरहेको, विशेष गरी न्यून आय स्रोत भएका व्यक्तिहरूले उपभोग गर्न नसकिने, उनीहरूको चुलो नै निप्न सक्ने खतरा रहेको गुनासोहरू आउन थालिएका छन्। विशेष गरी ती दुर्गम गाउँहरूबाट यसरी आवाज उठाउन थाल्यो कि हामी दसैँमा एकपटक चामल खान पाउँछौँ, तर मूल्य वृद्धिका कारण एक बोरा चामल किन्न सकिने अवस्था छैन भनेर उहाँहरूको दिनदिनै खतरा रहेको र उहाँहरू एकपटक आउने दसैँमा पनि चामल उपभोग गर्न नसकिने गुनासोहरू आएको कारणले गर्दा विशेष गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसमा न्यून मूल्य निर्धारण गरेर गाउँ गाउँसम्म सहज रूपमा उनीहरूले गुणस्तरयुक्त खानेकुराहरू उपलब्ध गर्न सकोस् भन्ने विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र यो विशेष गरी विद्यार्थीहरू अहिले गाउँ गाउँमा जान थालेका छन्, त्यसमा पनि महँगी विशेष यो।
मान्य सदस्य श्री विनिता कुमारी सिंह।
सामान्य सभामुख महोदय, अहिलेको अवस्थामा खाद्यजन्य वस्तुहरूमा प्रयोग हुने हानिकारक विषादीले गर्दा मानिसहरू विभिन्न रोगको शिकार भएका छन्। हामीले किन्ने तरकारी तथा फलफुलहरूमा विभिन्न किसिमको कीटनाशक औषधिहरू प्रयोग गरिएको हुन्छ, जसले गर्दा क्यान्सर जस्ता विभिन्न प्राणघातक रोगहरू लाग्ने कुरा पुष्टि भइसकेको छ। त्यसैले खाद्यजन्य वस्तुहरूमा विषादी प्रयोग भएको वा नभएको कुरा कडाइको साथ चेक जाँच गरी मात्र बिक्री वितरण गर्नको लागि अनुमति दिन सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, दसैँ तिहार तथा छठ पर्वको मौका छोपेर खाद्यजन्य वस्तुहरूमा मिसावट गर्ने, आफू खुसी भएर मूल्य वृद्धि गर्ने, कालाबजारी गर्ने, साथै म्याद गुज्रेका सामानहरू बिक्री वितरण गर्ने जस्ता आपराधिक गतिविधिहरू समयमै रोक्नको लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य श्री बिना जयसवाल।
सम्माननीय सभामुख महोदय, मिटर ब्याज सम्बन्धमा 2080 1 20 गते आएको अध्यादेश लगतै 2080 4 20 गते प्रमाणीकरण हुँदै सरोकारवाला तथा सुरक्षा निकायलाई कार्यविधि सार्न निर्देशन गराइयो, तर मधेसका मुख्य जिल्लाहरूमा कैयौँ उदाहरण छन्।
आवश्यक परे नाम, नम्बर र प्रमाण यसै सदनमा सार्वजनिक गर्छौँ, जहाँ न्याय गर्न खटाइएका केही कर्मीहरू बिचौलिया र दलालसँगको मिलोमतोमा यस अध्यादेशको भिक्षक भई पीडितलाई संरक्षण गरी पीडितलाई दुःख दिने, छलफल नगराउने, अजुरी नदिने, समय टाल्ने, दुर्व्यवहार गर्ने, धम्की दिने जस्ता गतिविधिका कारण यो ऐन पीडितहरूको हकमा नभई लुटतन्त्र मचाउने पीडक र तिनका समर्थकहरूको हकमा देखिएको छ। यस देशको परम्परागत विडम्बना पारदर्शी एक्जिक्युसन र सुपरभिजन नगर्नु गराउनु हो। सामाजिक उद्दण्ड गर्ने मिटर ब्याजी र तिनका संरक्षकहरूलाई राप्रपाको चेतावनी सहित अनुरोध छ, यथाशीघ्र कानुनी दायरामा ल्याई कारवाही गरियोस्। भन्नुलाई धेरै छ तर समयको अभाव छ।
मान्य सदस्य श्री शान्ति विक।
सभामुख महोदय, देशमा चरम मूल्यवृद्धि जनताले थेक्न नसक्ने अवस्था भएको छ। नजिकिँदै गरेको चाडपर्व हर्ष उल्लास भन्दा पनि चिन्ताजनक बनेको छ। दैनिक ज्याला मजदुरी गरेर जीविका उपार्जन गर्ने जनताको चुलो जल्छ सक्छ कि सक्दैन, यो अवस्थामा सरकारको ध्यान आकर्षण होस्। आर्थिक मन्दीको कारण देशमा दुध बिक्री हुन छाड्यो, अन्य खाद्यान्न डबल मूल्य वृद्धि भएको छ। डेरी उद्योगले किसानलाई दुधको सट्टा पैसाको सट्टामा घिउ लैजाऊ भन्न थालेका छन्। किसानहरू घिउ खाएर दसैँ मान्ने? दसैँ जस्तो महान पर्वमा बजार खाली छ, व्यापारी व्यापार नहुँदा मारमा छन्। जनता हरेक कुराको महँगी आकाशिँदा जनतालाई दसैँ लागेको होइन, ऋणको दशा लागेको हो भन्ने चिन्तामा छन्। सभामुख मार्फत म सरकारसँग आग्रह गर्न चाहन्छु, नजिकिएको यो चाडपर्वमा यो दूर दूर।
मान्य सदस्य श्री शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालीहरूको महान चाड दसैँ तिहार र छठ पर्व नजिकिँदैछ। हरेक दसैँमा आफ्नो घर घरमा जाने यात्रुहरू महँगो टिकट काट्न बाध्य छन्। सरकारले यस्ता कुराको निगरानी गर्नुपर्छ, अनुगमन गर्नुपर्छ र यात्रुहरूलाई साविक मूल्यमा सहजै टिकट उपलब्ध गराउनुपर्छ। सभामुख महोदय, दसैँको समयमा क्षमताभन्दा धेरै यात्रुहरू सवारीमा यात्रा गराउने भएकोले हरेक वर्ष दुर्घटनाको दुःखद खबर सुन्न हामी सुनिरहेका छौँ। यसको नियन्त्रण गर्नका लागि सरकारले सम्बन्धित निकायलाई पूर्व निर्देशन दिनुपर्दछ। वर्षायाम सकिँदै गर्दा धेरै स्थानमा सडकहरू भाँसिएका छन्, खाल्टाखुल्टी छन्, पानी हिलो जमिरहेको अवस्था छ। यो दसैँ अगाडि नै यस सडकलाई मर्मत गरी सहजै सवारी साधन आवत जावत गर्नका लागि वातावरण मिलाइदिनु हुन सभामुख।
मान्य सदस्य श्री शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, विगत 6 दशकभन्दा बढीदेखि नेपालको प्रगाढ द्विपक्षीय सम्बन्ध रहेको मित्र राष्ट्र इजरायलमा हिजो भएको आक्रमणबाट हामी अत्यन्त दुखी भएका छौँ। इजरायलमा रोजगारी र अध्ययनको सिलसिलामा बसोबास गरिरहेका हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको अवस्थाबारे हामी अत्यन्त चिन्तित छौँ। परराष्ट्र मन्त्रीज्यूले मन्त्रालयले लिएको पहल कदमीबारे भर्खर सदनलाई जानकारी दिनुभएकोमा धन्यवाद दिँदै इजरायलमा रहेका नेपाली नागरिकसँग सक्रिय सम्पर्क गरी उनीहरूको सुरक्षाको सुनिश्चितता र मानवीय हितको प्रत्याभूति गर्न हामी आग्रह गर्दछौँ। धेरै धेरै धन्यवाद।
मान्य सदस्य श्री शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमका बाजुरा, बझाङ र डोटी जिल्लामा केन्द्रबिन्दु बनाई 11 महिनामा दुई पटक 6 रेक्टर स्केलभन्दा बढीका 3 पटक र थुप्रै पटक प्राप्त भूकम्प गएको छ। भर्खरै यही 16 गते बझाङ जिल्लामा दुई पटक 5.3 र 6.3 रेक्टर स्केलको भूकम्प गई एकजनाको मृत्यु, दुईजना घाइते, 2 दर्जन घाइते भएका छन् भने सयौँ घर सरकारी निजी घरहरू भत्किएका छन्, चर्किएका छन्। त्यसैले पटक पटक त्यो क्षेत्रमा भूकम्प गइरहेको छ र सम्भावित फेरि ठुलो भूकम्प जाने भन्ने पनि हल्ला गरिएको छ। त्यसबाट त्यस क्षेत्रका जनताहरू आक्रान्त छन्। सम्बन्धित निकायको समयमै ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य श्री शोभा ज्ञावाली।
सम्माननीय सभामुख महोदय, के सांसदहरूले प्रश्न मात्र गरेर मन्त्रीहरूले जवाफ मात्र दिने हो? सदनमा पटक पटक एउटै विषय दोहोऱ्याइरहनु पर्ने भयो। बाढी पीडितहरूले विगतका वर्षहरूको समेत राहत हालसम्म पाउन सकेका छैनन्। अव्यवस्थित बस्ती र सुकुम्बासी समस्या जस्ताको तस्तै छ। निकुञ्ज र संरक्षण क्षेत्रका बस्ती र उपभोक्ताहरूका समस्या ज्यूका त्यौँ छन्। जङ्गली जनावरको आतङ्कबाट मानिसहरू पीडित छन्। हिजो मात्र 12 बर्दिया नगरपालिकामा बाघको आक्रमणबाट एकजना बच्चालाई आक्रमण गरी घाइते पारेको खबर आइरहेको छ। यी सबै सवालहरूमा किन सरकार बेखबर बनेको छ? साथै जब्दीघाट पुल निर्माण कार्य यथाशीघ्र अगाडि बढाउनको निम्ति मैले सम्माननीय सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्य श्री सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, देशको युवा शक्ति देशबाट पलायन भइरहेको छ। सरकारको बिल्कुलै ध्यान छैन। उहाँहरूको लागि देशभित्र रोजगारीको व्यवस्था गरियोस्, सभामुख मार्फत म माग गर्दछु। त्यस्तै देशभित्र अतिवादीहरूको कहिले धरान, कहिले सर्लाही, महोत्तरी, नवलपरासी, सुर्खेत ताजा घटना नेपालगञ्जमा घटाइरहेको छन्। नेपाल सरकार सुशासनको कुरा बडो जोरसोरले वक्तव्यमा आफ्नो दिइराखेको छ। धरातलमा अर्को रूप देखिराखेको छ। घटनामा अपराधीहरू समाउनका साथ केही केही पछि छोडिदिने, त्यही तत्परताले छोड्ने काम पनि गरिरहेको छन्। सुशासन त यो सरकारले यस्तो दिइराखेको छ कि कर्फ्यू लगाइरहेको छ, उसैमा सबैभन्दा बढी आतंकवादीहरू दुकान लुटपाट, घरमा आगो लगाउने, जलाउने काम र देशलाई कमजोर बनाउने अतिवादीहरूको शक्ति बढिरहेको छन्।
मान्य सदस्य श्री शङ्कर भण्डारी।
सम्माननीय सभामुख महोदय, हुन त देशमा सुशासन होस्, आर्थिक अनियमितता नियन्त्रण होस् भन्ने उद्देश्यले नै होला अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोगमा बेनामी उजुरीको व्यवस्था गरिएको। तर पछिल्लो समय यो बेनामी उजुरीको कारणले धेरैजसो विकास निर्माणका कामहरूमा अवरोध पुगेको र अख्तियारद्वारा समयमै आएका उजुरीहरूको निवारण नभएको, जसले गर्दा हाम्रो विकासको प्रक्रिया अस्तव्यस्त हुन पुगेको अवस्थालाई मध्यनजर राख्दै म सम्माननीय सभामुखज्यू मार्फत म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो अनियमितता भनेको तथ्यको आधारमा नियन्त्रण भनेको तथ्यको आधारमा हुनुपर्छ। जसलाई जे होला त्यतिखेर चाहिँ जुनसुकै अवस्थामा, जुनसुकै ठाउँमा, जुनसुकै विषयमा बेनामी उजुरी हाल्दा यसले चाहिँ अराजकता बढाएको, विकासलाई अवरुद्ध गरेको कारणले यो बेनामी उजुरीको व्यवस्था।
मान्य सदस्य श्री सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासी जिल्लाको प्रतापपुर गाउँपालिका स्थित गुठी पर्सौनीमा समुदायबाट सञ्चालित मदरसा मदिनतुल उलुम 400 भन्दा बढी विद्यार्थी अध्ययनरत कक्षा 12 सम्म पढाइ हुने आवासीय मदरसा हो। छिमेकी जिल्लाका बालबालिकाले समेत अध्ययन गर्ने सो मदरसा आर्थिक व्यवस्थापन, भौतिक पूर्वाधारको कमी र शिक्षा दरबन्दीको अभाव जस्ता कारणले सरकारको न्यून अनुदान र समुदायबाट मात्र चल्न सक्ने अवस्थामा छैन। यो त एउटा प्रतिनिधि मदरसा मात्र हो। नवलपरासी लगायत देशभरि यस्ता थुप्रै मदरसाहरू दयनीय अवस्थामा छन्। सभामुख महोदय, मदरसामा अध्ययनरत बालबालिकाले शिक्षामा समान पहुँच, सहभागिता र गुणस्तरीय शिक्षा प्राप्त गर्न सकेका छैनन्। तसर्थ मदरसा शिक्षालाई राष्ट्रिय शिक्षाको मूलधारमा ल्याई सबै बालबालिकाले राज्यबाट निशुल्क अध्ययन गर्न पाउने संविधान प्रदत्त मौलिक अधिकारबाट वञ्चित नगराइयोस् भनी सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, दसैँ नजिकै नै छ। किसानहरू धान बाली भित्र्याउँदैछन्। किसानहरू यही आफ्नो उत्पादन बेचेर दसैँ खर्च जोहो गर्नु पर्ने बाध्य छ। सरकारले धानको समर्थन मूल्य त तोकेको छ सभामुख महोदय, तर सरकार स्तरबाट धान खरिद प्रक्रिया हुन नसकेको छैन। सरकारको खरिद प्रक्रिया लम्बिनु भनेको नेपाली किसानहरूलाई कम मूल्यमा धान बेच्न बाध्य पार्नु जस्तै हो। त्यसैले सम्मानित सभामुख मार्फत धान खरिद प्रक्रिया यथाशीघ्र सञ्चालन गर्न म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, सुर्खेत उषा बालबाटिका बोर्डिङ स्कुलमा झुन्डिएको अवस्थामा भेटिएका वर्ष 8 का सालम पुलामी र मोटरसाइकल ठक्करबाट मृत्यु भएका दिग्दर्शन पुरी दुवै बाबुप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै परिवारलाई तत्काल न्याय दिलाउन सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। सरकारले दसैँ तिहार छठ लगायत चाडपर्वमा नागरिकलाई सहुलियत दरमा दैनिक उपभोग वस्तु उपलब्ध गराउने उद्देश्यले आज देशभर सुपथ मूल्य पसल सञ्चालन गर्न लागेकोमा धन्यवाद दिन चाहन्छु। एकातिर सहुलियत दिने र अर्कोतिर विगत जस्तै सामान महँगीले आकाशिने कुरालाई स्मरण गराउँदै आसन्न चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तुहरूको कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धि, कालो बजारी, खाद्य अखाद्य वस्तु मिसावट गरी गुणस्तरीय वस्तु बिक्री वितरण नगराउन हुन सम्पूर्ण उद्योग व्यवसायीलाई अनुरोध गर्न चाहन्छु र सम्बन्धित नेपाल सरकारलाई सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै यात्राको क्रममा नागरिकले ठुलो शास्ति खेप्नु परेको छ। यसतर्फ पनि स्थानीय।
मान्य सदस्य श्री सीता मिजार।
सम्माननीय सभामुख महोदय, दसैँ तिहार छठ लगायत ठुला चाडपर्वहरू नजिकिँदैछन्। यही मौका छोपी बजारमा कृत्रिम अभाव सिर्जना गरी आफू खुसी मूल्य वृद्धि गर्ने, विभिन्न खाद्य वस्तुहरूमा अखाद्य वस्तु मिसावट गर्ने लगायतका कालाबजारी सिन्डिकेटको समस्या देखिन्छ। यसका साथै राजधानीबाट विभिन्न जिल्लामा जाने यात्रुहरूले गाडीको टिकट नपाउने, तोकिएको भाडा दरभन्दा बढी भाडा तिर्नुपर्ने, बीच बाटैमा अल्पत्र पार्ने, सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोक्दा सडक दुर्घटना पर्ने लगायतका शास्ति यात्रुहरूले भोग्दै आएका छन्। त्यसकारण यो वर्ष विगतका समस्याहरू दोहोरिन नदिनका लागि अनुगमनलाई प्रभावकारी बनाउने, राजधानीबाट लामो या छोटो दूरीमा यातायात साधनको पर्याप्त व्यवस्था मिलाउने, सवारी नियमलाई कडाइका साथ पालना गराउने लगायत पूर्व सतर्कता अपनाउन र सम्बन्धित निकायहरूलाई समयमा नै प्रभावकारी ढङ्गले परिचालन गर्न म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। जय नेपाल।
मान्य सदस्य श्री सुनिता बराल।
सम्माननीय सभामुखज्यू, मनसुन बाहिरिएसँगै पर्यटकीय मौसम सुरु भएको छ। नेपालीहरूका लागि चाडपर्वको मौसम भित्रिएको छ। पर्यटक क्षेत्रमा आउने पर्यटकहरू 70% भन्दा बढी पोखरा पहिलो गन्तव्य बनाएर आउँछन्, तर 4 घन्टाको अनुमान गरेर तय गरिएको यात्रा करिब 9-10 घन्टा लाग्ने अवस्था छ। यस्तै खालका सडकका समस्याहरू अन्य धेरै ठाउँमा पनि छन्। आज पर्यटक क्षेत्रमा सरकारले 13% भन्दा बढी हवाई टिकटमा वृद्धि गरेको छ। यो कहीँ नभएको हवाई टिकटमा मूल्य वृद्धि गर्ने कुरालाई तुरुन्तै फिर्ता लिनुपर्छ र पर्यटकीय क्षेत्रलाई समृद्धिको आधार निर्माण गर्ने कुरामा थप सचेत हुनुपर्छ। सँगसँगै सहज चाडपर्व मनाउनका लागि सडक सञ्जालमा सुरक्षित यात्राको प्रबन्ध, नेपाल सरकारले सबै सडक सञ्जालहरूलाई सुरक्षित बनाउने र यातायातका साधनहरूको प्रयोग गर्दाखेरि सचेतता अपनाउनका लागि सम्बन्धित सबै सरकारवाला पक्षलाई निर्देशन दियोस् भन्ने विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश भनिन्छ। लाखौँ किसान जमिन बाँझो छोडी विदेश पलायन भइराखेको छ। यसको मुख्य कारण देशको सरकारको मुख्य पोलिसी कृषिमा भएन, नारामा मात्र भयो। सम्माननीय सभामुख महोदय, आजभन्दा 51-52 वर्ष अघि मात्र स्वतन्त्र भएको, केही दशक अघिसम्म अनिकाल र भोकमरीले लाखौँ मानिस मर्थे बङ्गलादेशमा। आज बङ्गलादेशले कृषिमा नयाँ क्रान्ति नै ल्यायो। त्यहाँ धान उत्पादन वर्षमा 3 पटक हुन्छ, फलफुल तरकारी त्यस्तै उत्पादन हुन्छ। त्यहाँको सरकारको मुख्य पोलिसी कृषिमा छ। 17 करोड जनसङ्ख्यालाई त्यहाँको धान उत्पादनले खान पुग्ने भइसक्यो। हाम्रो देशको सरकारले पनि सरकारको मुख्य पोलिसी कृषिमा लैजान पर्छ। बङ्गलादेशमा अत्यन्त फल्ने अस, अमन, ब्रो हाइब्रिड राइस जातका धान नेपालमा पनि लगाउन सुरु गर्नुपर्छ। सम्माननीय सभामुख महोदय।
मान्य सदस्य श्री सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, यति बेला दसैँ पर्वको छेउमा आइपुगेको छ। यो बेला जनता असाध्यै सस्तीमा छ। सँगै आज सडक सञ्जालहरू भक्तपुर धुलखेलको सडक सञ्जालमा त्यहाँका जनताको क्षतिपूर्ति, त्यहाँका जनताले पाउनुपर्ने मुआब्जा, काभ्रेको धुलखेलदेखि तलतिर आरनीको भगुन्डे मेछे सडक खण्ड, यी सबै सडक खण्डहरू ठेकदारका कमजोरको कारणले सडक निर्माणमा ढिलाइ भएकाले जनताले दुःख पाएको छ भने अर्कोतिर निर्माण व्यवसायीहरूलाई दिनुपर्ने बजेट, त्यो पैसा नदिन कारणले हजारौँ मजदुरहरू आज यति बेला दसैँ कसरी मनाउने भन्ने हाहाकार छ। त्यस कारणले सबै सम्बन्धित पक्षको सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। साथै उखु किसानहरू आज पनि उखु किसानहरूले पाउनुपर्ने अनुदान प्राप्त गर्न सकेको छैन सभामुख महोदय। त्यस कारणले सबै सम्बन्धित पक्षलाई यो सभामुख मार्फत यो।
मान्य सदस्य श्री सोनु मुर्मू।
सम्मानीय सभामुख महोदय, इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको नयाँ शुल्क बढाएको छ। यसको कारणले मध्यमवर्गीय र निम्नवर्गीय विद्यार्थीहरूमा पर्ने असर सम्बन्धित अध्ययन संस्थानहरूले सोच विचार नै नगरी शुल्क बढाएका छन्। यसको विरोध विद्यार्थीहरूले पनि गरिरहेका छन्। म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि शुल्क बढाउने निर्णयमाथि पुनः विचार गरियोस् ताकि निम्नवर्गीय र मध्यमवर्गीय विद्यार्थीहरूलाई राहत मिलोस्। धन्यवाद।
मान्य सदस्य श्री हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, झापा जिल्लाको बिर्तामोड नगरपालिका 6 नम्बर 7, 8मा हाल दैनिक जसो 12-13वटा हात्ती बस्तीमा प्रवेश गरी प्रत्यक्ष रूपमा जनजीवन अस्तव्यस्त भइरहेको छ। सरदर दिनको 1 बिघा जमिनको अन्नबाली नष्ट गरिदिने र सो क्षेत्रका मानिसहरू हात्तीले के गर्छ, कुनै बेला आउने हो भनेर रातभर जागरण बसेर रात बिताउनु पर्ने बाध्यतामा छन्। हात्तीको आतङ्कबाट वर्षेनी केही व्यक्तिहरूले अकालमा ज्यान गुमाउनु पर्छ। यसरी हात्तीको सङ्ख्या बढ्दै जानुले दैनिकमा थप विचलित बनाएको अवस्था छ र सिर्जना भएको छ। सभामुख महोदय, यस क्षेत्रमा सरकारको गुरु योजना भए तापनि हाल सोलर फेन्सिङ तारबाट केही हदसम्म हात्ती नियन्त्रण हुन सक्ने भएकोले तत्काल सो क्षेत्रमा सोलर फेन्सिङ तार जडानको निमित्त म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री हरि ढकाल।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र चितवन 1मा 15,547 परिवार भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्। नमुना गाउँ, सिमलघारी, सुन्दरबस्ती, मुसहर बस्ती, हरनरी, सुन्डी लगायत दर्जनौँ ठाउँमा यी भूमिहीनहरूको जीवनस्तर चरम गरिबीमा छ। चुनाव आउँदै गर्दा, चुनाव आउन लाग्दै गर्दा विगतका दशकहरूमा लाल पूर्जा पाइन्छ भनेका वर्षौँ भयो, दशकौँ भयो। यसपटक गत स्थानीय निर्वाचन वरिपरि निस्सा बाँडिएका यी भूमिहीन दलितहरूका लागि पूर्जा कहिले पाइन्छ अनि सम्बन्धित मन्त्रालयले काम के गरेको छ सदनमा जानकारी गराइयोस्। म सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, आजै हुम्लाको सिमीकोटमा मोटर दुर्घटनामा वडा अध्यक्षहरू पामा लामा, देवजङ बोहरा लगायत 5 जना घाइते हुनुभएको छ। म नेपाल सरकारलाई हुम्ला जस्तो विकट ठाउँबाट उहाँहरूलाई यातायातको साधन नभएको हुनाले हेलिकप्टर मार्फत उहाँहरूको जीवन रक्षाको लागि उद्धार सँगसँगै उपचारको लागि आग्रह गर्दछु। यसको साथसाथै माननीय परराष्ट्र मन्त्रीले इजरायलमा भएको घटनाको बारेमा सदनलाई जानकारी गराउनुभयो। सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा आज नै बैठक बसेर त्यसका बारे निर्णय भएको कुरा छ। फेरि पनि विदेशमा भएका नागरिकहरू जो इजरायलमा अहिले आतङ्कित भएर बस्नु परेको छ, राज्य छ भन्ने किसिमको एउटा अनुभूति सरकारले दिलाओस्। विशेष पहलको लागि, उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको उपचार।
मान्य सदस्य श्री हेमराज राई।
सभामुख महोदय, हामीले गाउँ पुर्याएको सिंहदरबार समेत भ्रष्टाचार र घुसखोरीबाट मुक्त हुन सकेको छैन भन्नुपर्दा मलाई दुःख लागेको छ। किनभने जनतालाई सेवा पुर्याउने क्षेत्रमा समेत चलिरहेको घुसखोरीलाई यसले अन्त्य गर्न सकेको छैन। जग्गाको सीमाको समस्या भोगिरहेका जनताहरूलाई नापीको सहज पहुँचको लागि भूमिका खेल्नुपर्ने यो सरकार, स्थानीय सरकार उल्टै नापीसँग मिलेर जनतालाई दुःख दिने र गैर कानुनी रूपमा रकम असुल्ने धन्दामा लागेको छ। यस्तो भ्रष्टाचार, घुसखोरी र शास्तिबाट जनतालाई मुक्ति दिलाउने सन्दर्भमा नेपाल सरकारले गम्भीर पहलकदमी गरोस् भनी म माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री हृदयराम थानी।
सम्माननीय सभामुख महोदय, सुर्खेत विमानस्थलमा पर्याप्त धावन मार्ग नहुँदा ATR 72 विमान अनेक कठिनाइका बीच ल्यान्ड गर्नुपर्ने अवस्था छ। डिपिआरका अनुसार लागत र प्राविधिक दृष्टिकोणले पनि यसै विमानस्थलको उत्तरतर्फ 300 मिटर विस्तार गर्दा यो समस्याको समाधान हुन्छ। तर 2073 सालदेखि चाहे रकम विनियोजनका नाममा होस् चाहे EIA नाममा होस्, 57 वर्ष पुरानो यस विमानस्थललाई बारम्बार अन्यत्र सार्ने प्रयास गरिरहेको छ। नयाँ नयाँ विमानस्थल बन्ने कुरामा हाम्रो कुनै आपत्ति छैन, तर सुर्खेत विमानस्थलको काम कुनै पनि बहानामा रोक्ने प्रयास नगरियोस्। त्यसैले उचित मुआवजा दिएर धावन मार्ग तत्काल विस्तार गरियोस्। सभामुख महोदय, त्यस्तै कर्णाली प्रदेशको राजधानीमा हुनुपर्ने केही महत्त्वपूर्ण कार्यालयहरू हालै व्यक्तिगत पहुँच र शक्तिका भरमा अन्यत्र स्थानान्तरण गरिएका छन्। अब अहिले जहाँ कार्यालयहरू लगिएको छ ती कर्णाली प्रदेशका सबै ठाउँ र जनतालाई पाएक पर्ने स्थान पनि होइन। त्यसैले प्रदेशका सम्पूर्ण जनताको सुविधालाई मध्यनजर गरी राखी प्रदेशको राजधानी वीरेन्द्रनगरमै तत्काल ती कार्यालयहरू फिर्ता गरियोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, हिजो एकजना मान्छेले इजरायलबाट भन्नुभयो, म अहिले बिरामी छु तर मेरो आमाको उपचार चाहिँ गरिदिनु होला भनेर एकजना घाइतेले सन्देश छोड्नु भएको छ। त्यति मात्र होइन, आज मात्रै नेपालगञ्जका सुरज विक लगायत 77 जना मान्छे अहिले साउदी अरबमा बन्धक भएका छन्। हामी चाहिँ रेमिटान्स 12 खर्ब आयो, यो संसदका सबै सांसदको तलब पनि त्यो विदेशमा गएका मान्छेले पठाएको तलबबाट हामी खाइरहेका छौँ। तर विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धारका नाममा सरकारले आजसम्म कोही पनि व्यक्तिहरू एउटा सरकारले नीति बनाएर उद्धार गरेको छैन। सरकारलाई चाहिँ मेरो अनुरोध के छ भने एउटा यस्तो ऱ्यापिड टिम बनाऊ जो नेपाल प्रहरी र श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय गरेर जो विदेशमा रहेका 75,000 भन्दा बढी मान्छे आज पनि अल्पत्र छन्, उनीहरूको उद्धार गरियोस् र नेपाली र नेपाली भएको महसुस गराइयोस्। म यही माग गर्न चाहन्छु सभामुख मार्फत। हस्, धन्यवाद।
मान्य।